हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ आजबाट अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अहिले कस्तो भइरहेको छ, यो फिल्मले हलहरूमा कतिको सोज पाएको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ र साथै यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यतिखेर यो फिल्मको ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीतले पब्लिकहरूमा निकै राम्रो हाइप बनाइरहेको छ भन्दा फरक नपर्ला। ट्रेलर टिजरले पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पाइरहेको छ र यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गर्ने अपेक्षा पनि गरिएको छ। साथीहरु, राम नाम सत्य फिल्म नेपाल अधिराज्यभरि लगभग त 170वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ र यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाउने देखिरहेको छ। किनभने यो फिल्मको एडभान्स बुकिङ आज ओपन भइसकेको छ र यो फिल्मको सोजहरू हेर्ने हो भने यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा 64वटा सोज दिएको छ। एडभान्स बुकिङहरू राम्रो बढ्यो भने भोलिसम्ममा अझै सोजहरू बढ्ने सम्भावना देखिएको छ। उता एफक्युबले यो फिल्मलाई 5वटा सोज दिएको छ भने आइएनआईको 6वटा मल्टिप्लेक्समा यो फिल्मले 23वटा सोज पाएको छ र यसरी नै अरू हलहरूमा पनि नर्मली पनि दुईटादेखि लिएर 5वटासम्म सोज पाएको छ। अझै कतिपय हलहरूले फिल्मको एडभान्स बुकिङ ओपन गरेको छैन। अब भोलिको दिनमा ती हलहरूले एडभान्स बुकिङ ओपन गरेर फिल्मलाई कति सोज दिन्छ त्यो भने हामी तपाईँहरूलाई भोलिको दिनमा जानकारी गराउने नै छौँ। र यतिखेर यो फिल्मको जुन किसिमको एडभान्स बुकिङ हलहरूले ओपन गरेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले पहिलो दिनमा नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग त 150देखि 200 हाराहारीमा सोजहरू पाउने देखिरहेको छ। साथीहरू, राम नाम सत्य फिल्मको एडभान्स बुकिङ आजबाट ओपन भएको छ। अघि मैले भनिहालेँ अझै केही हलहरूले एडभान्स बुकिङ ओपन गर्न बाँकी छ, तर जति पनि हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ ती हलहरूमा अहिलेसम्म एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी राम नाम सत्यको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आजबाट यो बुकिङ स्टार्ट भएको छ, बुकिङ खोलेको छ, सोजहरू राम्रै पाएको छ, देख्न सक्नुहुन्छ। एप क्युबमा 5वटा सो छ, जस 5वटादेखि लिएर 7वटासम्म सोज पाएको छ। एउटादेखि लिएर 7वटासम्म एउटा पनि सोज छ, यहाँ दुईवटा छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दरबारमा एउटा छ, एउटादेखि लिएर 6-7वटासम्म सोजहरू पाएको छ। यसलाई नराम्रो भन्नु मिल्दैन, राम्रो अकुपेन्सी भयो, राम्रो बुकिङ भयो भने राम्रो ओपनिङ हुन्छ है। अब बुकिङ भर्खर आज खोलेको छ, हेरौँ बिहानीको मर्निङ सोको बुकिङ कस्तो भइरहेको छ। सिने रोयलमा बिहान 9 बजेको सो यसमा हेरौँ, खाली छ। दुईवटा सो छ बिहानभरिमा, 12 बजेको पनि राखिएको छ, खाली छ। भर्खर बुकिङ खुलेको छ, त्यही भएर बुकिङ छैन नहुँदैमा चाहिँ नराम्रो भन्न मिल्दैन, किनभने भर्खर आज मात्रै ओपन भएको छ। छाया सेन्टरमा पनि 9 बजेको खाली छ, 12 बजेको दुई तिनवटा बुकिङ भइरहेको छ। लभिङ महलमा बिहान 9 बजेको सो छ, एउटा दुईवटा भइरहेको छ भने 12:30 को पनि सो छ, 12:30मा पनि दुई चारवटा भइरहेको छ। सिनेफ्लिक्समा 8:15को सो छ बिहानको, खाली छ भने 11 बजे पनि सो राखिएको छ, 11 बजे एक दुईवटा भइरहेको छ। कृतिपुरमा बिहान 8 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। नयाँ वर्षलाई टार्गेट गरेर यो फिल्मलाई रिलिज गरिन लागेको छ, यहाँ पनि अलिअलि भइरहेको छ। अब हेरौँ नयाँ वर्षमा कस्तो हुन्छ। विशेष गरी अब शुक्रबार रिलिज भइसकेपछि वर्ड अफ माउथ फैलिन्छ, किनभने नयाँ वर्ष मङ्गलबार छ। अब वर्ड अफ माउथ राम्रो आयो भने नयाँ वर्षमा सुनामी नै हुन्छ होइन। यहाँ 7:45को सो छ, राम्रो बुकिङ भइरहेछ। भर्खर खुल्ने बित्तिकै यत्तिको बुकिङ भएको छ 7:45मै, 10-15 प्रतिशतको अकुपेन्सी छ र 11 बजे पनि यत्तिको बुकिङ भइरहेछ। जस बुकिङ राम्रो हुने छाँटकाँट देखाएको छ, छन चाहिँ देखिएको छ। एक त फिल्मले एक त छुट्टै हाइप बनाइसकेको छ, ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीत पनि राम्रो चलिरहेको छ पब्लिकहरूमा। यहाँ खाली छ। सेन्ट्रलमा 7:45को सो खाली छ, 11:45को पनि सात सो छ, सरी सेन्टरमा एनबी सेन्टरमा। सिभिल महलमा बिहान 8 बजेको सो छ, अलि हल्का ढिलो ओपन भइरहेछ। 5वटा सिटको सो दिइएको छ, आठ दुई तिनवटा बुकिङ भइरहेछ, हेरौँ कस्तो हुन्छ। अनि 11 बजेको पनि सो दिइएको छ, 11:45को सोमा हामी हेर्न सक्छौँ, तर अलि ढिलो ओपन भइरहेछ। यहाँ पनि बुकिङ यत्तिको भइरहेछ, 5-6वटै सिटको पर्दा दिएको छ। तपाईँले 8 बजेको यहाँ लोडसेमा एक दुईवटा बुकिङ भइरहेको छ भने सिभिल महलै ओपन गरेको छु मैले फेरि। लोडसेमा 11:45कोमा पनि हामी देख्न सक्छौँ यहाँ पनि एक दुईवटा बुकिङ भइरहेछ, सरी यहाँ अलिअलि बुकिङ भइरहेछ कुनामा। बिएसआर मुभिजमा बिहान 8 बजेको सो खाली छ। हामी बिहान पहिलो पहिलो सोहरू चेक गरौँ, अलिक टाइम लाग्ला जस्तो लाग्यो मलाई। एनबी सेन्टरमा पनि 8 बजेको खाली छ, सरी आइएनआईको विश्वज्योतिमा 11 बजे पनि खाली नै छ। ट्रेड मलमा 8 बजेको सो छ, बिहान 8 बजेको सो। कुनै कुनै ओपन हुन साह्रै टाइम लिन्छ हौ, खाली छ पुरै। बुटवलमा पनि बिहान 8 बजेको सो छ आइएनआईको, यहाँ एक दुईवटा बुकिङ भइरहेछ। एक्सन फिल्म हो, चल्न सक्ने सम्भावना छ, तर गएको वर्ष सरी यो वर्ष 2082मा एक्सन फिल्महरू त्यति खासै चलेको देखिएन होइन। एक्सन फिल्मले खासै मार्केट लिन सकेन। सुशील श्रेष्ठको त्यो चाहे त्यो परिवर्तन होस्, चाहे विराज भट्टको छोरा समीर भट्टको बलिदान नै किन नहोस् होइन। अनि अब एक्सन फिल्महरू हेर्ने हो भने त्यति खासो चलेको चाहिँ यो वर्ष देखिएन। 11:45को सोमा अब हेरौँ यो फिल्मले कस्तो दिन्छ। अब ट्रेलर टिजरले त राम्रो हाइप बनाएको छ, एक दुईवटा बुकिङ भइरहेछ। बुटवलमा 8:30को सो बिहानको, यहाँनिर एउटा बुकिङ भइरहेछ। जलमामा 8:45को सो खाली छ। 12 बजेको सो पनि हेर्ने हो भने यो पनि खाली छ। बागेश्वरीमा नेपालगञ्ज 8:45को सो छ, खाली छ। र सिटी सिनेमामा पनि 10:30को सो खाली छ भने एसटिएसमा 11 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। र बनेपा पनि 11:15को सो छ, यहाँ एउटा भइरहेको छ। राइजिङ मलमा 11:30को सो छ। अब आज रातभरि बाँकी छ, भोलि दिउँसभरि, अब बेलुकासम्म हेरौँ, भोलि एक दिन बाँकी छ। हाम्रो नेपालमा एडभान्स बुकिङ चाहिँ अलि ढिलो ओपन भयो क्या, खास गरी भन्ने हो भने चाहिँ सोमबारबाट बुकिङ ओपन गर्नुपर्ने हो जहाँसम्म मलाई मेरो विचारमा, किनकि 4-5 दिन बुकिङको लागि समय पाइन्छ नि त, एक दुई दिन हुन्छ जम्मा, अनि बुकिङ त्यति राम्रोसँग हुनै पाउँदैन। यहाँ एक दुईवटा भइरहेको छ। हुन त अब हाइप बोकेको फिल्म, पब्लिकहरूमा क्रेज भएको फिल्मको बुकिङ एक दिनमै पनि बब्बालको हुन्छ होइन, त्यसमा कुनै उ छैन। तर नेपालमा बढी मात्रामा वर्ड अफ माउथकै कारणले फिल्म चल्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर ढिलो सायद ओपन गरेको होला। यहाँ आइएनआई देवचुलीमा 12 बजेको सो खाली छ है। बुकिङमा फाटाफुट्टा भइरहेछ, अब बढ्दैछ बिस्तारै। अब हेरौँ भोलिसम्म कस्तो बढ्छ, कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले राम नाम सत्य फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ भर्खरै मात्र ओपन भएको कारणले गर्दाखेरि फाटाफुट्टा रूपमा भइरहेको छ। यही हलहरूमा एडभान्स बुकिङ राम्रै पनि भइरहेको छ र यो फिल्म रिलिज हुनलाई अझै भोलि एक दिनको पुरै समय र आजको रातभरिको समय बाँकी रहेको कारणले गर्दाखेरि भोलिसम्म यो फिल्मको बुकिङ बढ्ने सम्भावना देखिएको छ। अब भोलि बेलुकासम्म यो फिल्मको बुकिङ कतिको बढ्छ त्यो त हामी भोलि बेलुकै तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। तर यतिखेर यो फिल्मको हाइप जुन किसिमले पब्लिकहरूमा देखिएको छ, गीत सङ्गीत र ट्रेलर टिजरले जुन किसिमको चर्चा पाएको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मको पहिलो दिनको ओपनिङ नर्मली पनि 30 लाखभन्दा माथि रहने सम्भावना देखिएको छ। यदि वर्ड अफ माउथ राम्रो फैल्यो भने त्यसपछि भने यो फिल्मले बक्स अफिसमा निकै राम्रो पिकअप लिनेछ। विशेष गरी शनिबारको दिन र वैशाख 1 गतेको दिन यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने अनुमान गरिएको छ। र आइतबारको दिन पनि सरकारी कार्यालयहरू बन्द हुने भएको कारणले गर्दाखेरि त्यसको केही हदसम्म फाइदा यो फिल्मलाई मिल्ने सम्भावना पनि देखिएको छ। अब राम नाम सत्य फिल्मको एडभान्स बुकिङ भोलि बेलुकासम्म कस्तो हुन्छ, विशेष गरी यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र यो फिल्मले यो नयाँ वर्षमा बक्स अफिसमा बम्पर कलेक्सन गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरू भने अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र राम नाम सत्य हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।